ओहो साउबा नमस्ते।
नमस्ते।
ओहो साउबा बस्नुहोस्।
अब सीता मलाई बस्नु परेको छैन है। मैले तिमीलाई चाहिँ नि यहाँ बोलाएको, पैसा लिएर आऊ भनेर बोलाएको हो। मलाई पैसा देऊ, म जान्छु।
अब साउबा सुन्नुहोस्, मैले अस्ति साउ त मैले दिइहालेँ, म ब्याज लिन मरिसकिनँ, पैसा कमाइएन, पैसा बनाएर बन्दैन, धन सम्पत्ति बनाएर बन्ने भए बनाउनुहुन्थ्यो हजुर पनि, म पनि बनाउँथेँ। अब के गर्ने त, मलाई जे गर्नुहुन्छ गर्नुहुन्छ, ल मलाई लैजानुहोस्, पैसा त म सक्दै सकिनँ।
अब यहाँ सुन है, यो बाटामा बसेर चाहिने नचाहिने कुरा नगर। मैले तिमीलाई जति इज्जत दिएर भनेको छु, तिम्रो कुरा मानेर अस्ति साउ लैजानु साउ भनेर साउ लगेँ, ब्याज म दिन्छु भनेर भनेको थियौ तिमीले 2 महिनामा, 6 महिना बित्यो अघि तिमीले भनेको ट्याम पनि नआएर अरू गइसक्यो। मलाई सल्लाहले दिन्छौ भने खुरुक्क तिमीले हिसाब गरेर छ अस्ति नै त्यो ब्याज ल्याऊ, होइन भनेदेखि मलाई अस्ति मैले अब तिमी मेरै पैसाले ती गरगहना किनेको हुन्, मलाई गहना दिने हुन्छ, जे गर्ने हुन्छ, मलाई बसेर यहाँ तिमीसँग चक्कर लाउनु पर्ने छैन। कुरा यति बुझ।
म त गहना दिने मान्छे म होइन। हेर्नु, मेरो तपाईँको कारणले मेरो बुढोले नि मलाई छोडेर गए, तपाईँ खालि उतै मात्रै जान्छेस्, उहीँ जान्छेस्, कुरा गर्छेस्, उहीसँग लागिस्, उहीसँग सल्किस् भनेर मलाई छोडेर गए।
एकछिन एकछिन,
म पनि अल्पत्र परेछु। अब मलाई लैजानुहोस् तपाईँले, अरू कुरा म जान्दिनँ, मलाई लैजानुहोस्, जे गर्नुपर्ने म गर्छु।
होइन तिमीले होइन
मसित बच्चा पनि हुँदैन, अब उमेर पनि गयो, 50 कि पनि लाएँ। अब म भाँडा धुन पऱ्यो भने धुन्छु, गोबर सोर्नु पऱ्यो भने सोर्छु, तपाईँको खाना पकाइदिनु पऱ्यो भने पकाइदिन्छु, तर म तपाईँसँगै जाने भएँ। अब म गहना सहना दिने, पैसा दिनेवाला म छैन।
ठिक छ, के कुरा सुन्न पर्छ भनेको अनि यो तिमीलाई यो उमेर 50 नाइसकेका मान्छेले यो चाहिने नचाहिने हरेक चिज किन कुरा गर्छौ भनेको? के बेकुफ बनाउनलाई मलाई यहाँ बोलाएको तिमीले? पैसा दिन्छु लिन आइज अस्ति ठाउँमा भनेर भनेपछि मान्छे सुद्धा लिएर आइसकेको छु मैले, तिमीले के मलाई बेकुफ बनाउनु बोलाएको यहाँ? मान्छे लैजा रे, तिमी यस्ता मान्छे मलाई खाँचो छ? तिमीलाई लगेर के गर्ने? तिमी जस्तो मान्छेलाई अब केही काम गर्ल्यो भने त ज्यान हेर्दा देखिहाल्यो।
मलाई छ नि त खाँचो, तपाईँ सधैँ बाटोमा बोलाउनुहुन्छ, बाटोमा बोलाएपछि मान्छेले शङ्का गर्दैन, केटा र केटी यहाँ बाटोमा बिचमा बसेर कुरा गरिराखेछ भने किन बस्यो?
हेर सीता, यो नाना थारी कुरा गरेर मलाई बेकुफ नबनाऊ है। म कसलाई खाँचो छ कसलाई छैन भनेर त्यसको कुरा गर्न म आएको होइन अघि। तिमीले यो नचाहिने कुरा मलाई गर्यौ। मलाई तिमीले के भनेर यहाँ बोलाएकी थियौ, कति पैसा दिउँला भनेको थियो, मलाई आफ्नो पैसा विषयको कुरा गर, तिम्रो घरको विषयको कुरा। तिम्रो लोग्नेले चाहिँ नि मैले फलानासँग ऋण खाएका थिएँ, साउले मलाई बोलाएको छ भनेर यसरी सिधै कुरा भनेको भएदेखि तिमीलाई नाना थरीको अभियोग तिम्रो बुढाले पनि लाउँदैन। र मैले के भनेदेखि म एउटा तिमीहरूलाई समस्या पर्यो भनेर टोल छिमेकमा चिनेका मान्छेलाई मैले गर्न सक्ने सहयोग मसँग नभए खोजेर भने ल्याएर मैले तिमीलाई पैसा दिएको हो। मसँग बढी भएर, मसँग धेरै पैसा भएर मैले त्यसरी बाँडेको होइन। तिम्रो दुःख तिमीले देखाएको भएर, तिम्रो दुःख देखेर मैले सापटी भने नि ब्याजै तिर्छु भने नि तिर्छु भनेपछि तिमीलाई मैले सहयोग गरेको। त्यस कारणले यी चाहिँ नि घर बिग्रेका कुरा, तिम्रा चाहिँ नि वन बिग्रेका कुरा लिएर मलाई चाहिँ नि यसरी आरोप नलगाऊ। म तिमीलाई भेट्न एक्लै पनि आएको छैन, मसँग साथी पनि छ है। मलाई कति ल्याएकी छौ, सहीले सही कुरा गरेर ल्याएको कुरा देऊ, म त्यो लिएर जान्छु। तिम्रो चाहिँ यो तिमीलाई लिएर जाने, तिम्रो घर हेर्ने मेरो ठेक्का होइन।
मैले त ल्याएकै छैन, मसँग पैसै छैन, मैले के गरौँ त? अब हजुरले त नलै छोड्दै नछोड्ने, पैसा नदिई हुँदै नहुने, मैले नै लैजानु, के गरौँ त मैले? अरू त मसित छैन केही।
म तिमीलाई सुन, म तिमीलाई लान्न। तिमीले अर्काको ऋण खाएर यसरी झगझट्ट गहना लाएर चाहिँ नि बस्न हुने, विभिन्न अहिले चाहिँ मलाई घर बिग्रियो भनेर बहाना गर्ने, केही सिप नलएर चाहिँ गति छाडा गरेर चाहिँ ल मलाई नै लैजा भन्ने, यो के भने त तिमीले? यसको मतलब तिम्रो राम्रो नेत र राम्रो विचार छैन क्या। मान्छेलाई यहाँ चाहिँ पैसा लिन आइजा भनेर बोलाउने अनि यी नाना थरीका चाहिँ बहाना बनाउने, यो तिम्रो नैतिकता हो? तिमी एउटा महिला होइन?
महिला भएर त आपद विपदमा पैसा दिनुभयो, आपद विपदमा। अहिले पनि म साह्रै आपदमा परेँ, बुढोले छोडेर गएपछि मेरो कुनै उपाय नै भएन। ल अब साहुबा मलाई लैजानुहोस् तपाईँले। मलाई लानेले गहना पनि पायो, पैसा पनि पायो, सम्पत्ति पनि पायो, बुढी पनि पायो। यति विचार गर्नुहोस्।
तिमी चुप लाग।
तिमी त बडा बिजेती मान्छे रहेछौ त, तिम्रा माइती मावली इष्टमित्र कोही छैनन्, तिमी एकल नारी हौ, तिमीलाई यो संसार कोही पनि छैन, तिम्रो सन्तान के भन्छन् सुन्नेले? तिम्रो समाज होलान्, टोल होला, तिम्रो नि बस्ने घर बास होला, यत्रो उमेर भयो बच्चा होलान्, छोडेर गएको भयो भने लोग्ने होला, सास ससुरा होलान्, एउटा अलिकति शर्मा हुँदैन? के बोल्यो त्यो? म तिमी जस्तो छैन, यो भैँसी जस्तो मान्छेलाई लगाएर अब भाँडा माझ्नु भने उल्टै तिमी भाँडा माझ्नु खाल्छन्, अब सुहानी मेरै घरमा दुईवटा छन्, मलाई के गर्नु? यो घाँडो हुन्छ मलाई तिमी यस्तो मान्छे। तरिका हुन्छ नि एउटा बोल्नु, चाहिने नचाहिने बोलेको छ। खुरुक्क बिस्तारै कुरा गर्ने मान्छेले एउटा पैसा यो बेचेर पैसै लिँदै भए आनन्द हुन्थ्यो, नभए एउटा सुन खोलेर दिने हो। धेरै कुरो नगर।
म त बेच्नेवाला त छैन, बेच्दा नि बेच्दिनँ, सुन खोलेर पनि दिँदिनँ। लानुहुन्छ त मलाई लैजानुहोस्, काम गरिदिने भए, पकाइदिने भए, दिने भए अब मलाई बिहा गरेरै राख्नुहोस् तपाईँको घरमा कान्छी बुढी बनाएर। होइन भने तपाईँ केही पनि पाउनुहुन्न। बुढी बनाएर राख्ने कि पातो कस्नु पर्यो?
तिमी जस्ता न रूपका न सिपका न धनका यस्ता चाहिँ नि बुच्चड आइमाईलाई लगेर के गर्नु यो? समाजमा चाहिँ विजेती भएर बस्नु छ मलाई? अहिलेसम्म मान सम्मान सबै कमाएको, गर्न पर्ने हेल्प गरेको, साराको चाहिँ इच्छा बुझाएको मान्छेले तिमी यस्तो बेकुफ बेजेती आइमाई लगेर मेरो विजेत गर्नु छ मलाई? चाहिने नचाहिने कुरा गरेछ, लाज छैन।
ए कसरी देख्नुभयो बेकुफ हामी?
के तिम्रो देखिहाल्यो नि चरित्र।
कसरी देख्नुभयो बेइज्जती हामी? हो,
पैसा लिन आउनुहोस्, तपाईँ ब्याजमा बुझाउँछु भनेर अहिले म एक्लै आएको भएदेखि तिमीले मलाई के गर्ने रहेछ? तिम्रो नैतिकता थाहा पाइएन? तिम्रो बोली वचन सारा कुरो देखेन, लाएर सुन लिएर आएको छ, साउको ऋण तिर्नु छ, पटक पटक ढाँटेको छ। तिमी राम्रो मान्छे हो?
आजसम्म त एक्लै त आउनुभएको थियो, आज कता नै पाउनुभएछ एउटा पिए।
हो, मलाई भगवान्ले चाहिँ साथ दिएका हुन्, मलाई त्यो बुद्धि पलाएको। यदि म एक्लै आएको भएदेखि तिमीले मलाई जे पनि अभियोग लाउन सक्थ्यौ क्या। तिमी यस्तो बेकुफ मान्छेले, तिमी सत्य मान्छे हो, तिम्रो दिमाग ठिक छ?
म त आज तपाईँसँगै जाने हुँ। अब मेरो बस्ने बास पनि छैन, खाने गाँस पनि छैन, त्यही भएर मैले अब केही विकल्प नभएर तपाईँलाई बोलाएको। मलाई नलै हुँदै हुँदैन तपाईँले आज। अब मलाई लानुहुन्छ कि तपाईँको नाममा झुन्डी आत्महत्या गरौँ चिठी लेखेर? के गर्नुहुन्छ?
मेरो
दुइटा मात्रै
तिमीसँग दुईटा तिनवटा एउटा पनि मेरो तिम्रो चाहिँ नि प्रश्नको उत्तर छैन। म पैसा दिन्छु भनेर लिन आएको हो, मलाई पैसा देऊ, मेरो बाटो म हिँड्छु, तिम्रो बाटो तिमी हिँड, त्यति हो मैले जानेको।
मैले भन्दैछु त, मलाई लैजानु, पैसा पनि पाउनुहुन्छ, गहना पनि पाउनुहुन्छ, सबै पाउनुहुन्छ, त्योभन्दा अरू विकल्प छैन तपाईँको। बुझ्नुभयो नि साहुबा? अब त्यति मलाई लानुहुन्न भने म यो रुखमा झुन्डेर म मर्छु तपाईँको नाममा चिठी लेखेर, एक हातको चिठी लेख्छु, यहाँ आत्महत्या गर्छु म।
सुन, तिमीलाई सुन तिमीलाई मलाई म एउटा समाजमा सेवा गरेको मान्छे हुँ, मेरो नाममा चिठी लेखेर तिमीलाई मर्न पर्ने कारण केही पनि छैन। मेरो पैसा तिमीले 5 वर्ष चलायौ, आखिरी मलाई साउ मात्रै दिएकी छौ, ब्याज दिएकी छैनौ। अब मेरो नाम लेखेर मर्न पर्ने कारण केही पनि छैन। तिमी मर्यौ भने एकातिर मर्छौ, अर्कोतिर तिमी अपराधी हुन्छौ। त्यस कारणले तिम्रो इज्जत छ, तिमी एउटा नारी हौ, मैले सम्मान गरेको छु। दिन्छौ भने मलाई 5 वर्षको ब्याज कति भयो ब्याज ल्याऊ, होइन भनेदेखि मलाई यी विभिन्न चाहिँ लाना थरीका चाहिँ लालचना लाएर मर्ने कुरा नगर। तिमीलाई पनि बाँच्ने अधिकार छ, तिम्रो नैसर्गिक अधिकार छ। त्यस कारणले यो मान्छेलाई सताएर, मान्छेलाई ठगेर दुःख दिन्छु भन्ने नियत नबनाऊ।
ल ल हिँड्नु घर।
मलाई यस्तो न ए भाइ आइज, पैसा लिनेको चक्करमा त यस्ता अपराधीहरूले त फसाउनु न भाइ। आइमीको नियत यस्तो त हुँदैन।
बल्ल मजा आयो, तँलाई देलास पैसा 1 लाखको 15 लाख बनाएको है, तेरीमा खाने ठग। अब खालास पैसा, बल्ल ठिक भयो।